सामर्थ्य राख्नुहुन्छ। राधिका हमाललाई एकपल्ट जोरदार तालीले सम्मान गर्न आग्रह गर्दछु। यो बीचमा परम पूज्य माता जङ्ग कुमारी सापकोटा, जसलाई व्हिल चेयरमा लिएर आउनु भएको छ, आज जसको तुलादान गराउनु भयो आमाले, आमालाई 84 पूजनको कर्म भएको छ र सँगै हाम्रो सापकोटा परिवार जङ्ग कुमारी सापकोटा, पुरुषोत्तम सापकोटा, बुहारी भगवती सापकोटा, नाति नातिना शरद सापकोटा, सुमन सापकोटा, पनाती एडिन सापकोटा लगायत सम्पूर्ण परिवारजनलाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली साँच्चै यो जीवन असल कर्मको लागि साँच्नुपर्छ, साँच्चै यो जीवन असल कर्मको लागि साँच्नुपर्छ। मेरी आमा समाजको लागि पनि तपाईँ 100 वर्षभन्दा माथि बाँच्नुपर्छ। एकपल्ट जोरदार ताली सम्मान गर्न आग्रह गर्दछु। यो महानता हाम्रो आदरणीय पुरुषोत्तमजी, तपाईँ साँच्चै एउटा पुत्र रत्न हो। आमाप्रतिको यो श्रद्धा हरेक सन्ततिले गर्ने हो भने, बाबा आमाप्रति हरेक सन्ततिले यसरी नै प्रेम गर्ने हो भने आज बाबा आमाहरू बेसहारा बन्ने थिएनन्, बाबा आमाहरू सहाराविहीन बन्ने थिएनन्। आज जसरी पुरुषोत्तमजीले आफ्नी आमालाई 84 पूजनको कर्ममा सरिक गराएर, तुलदानको कर्ममा सरिक गराएर यो महान कार्यमा सरिक गराउनु भएको छ। एकपटक उहाँ जस्तो पुत्र रत्न, उहाँ जस्तो छोरा, पुरुषोत्तम जस्तो छोरालाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान गर्न आग्रह गर्दछु। हामीले यसरी सम्मान गर्नुपर्छ बाबा आमालाई। जिउँदा भगवान हुन् बाबा आमा। बाबा आमाप्रति श्रद्धा नगर्ने सन्तति अर्को जन्म लियो भने ऊ मनुष्य भएर जन्मने छैन, ऊ नरकमा जानेछ। यो सत्य कुरा हो। मनुष्य भएर जन्मने हो या पुनरूपी जन्म पुनरूपी मृत्यु नहुने हो भने हामी बाबा आमालाई भगवानको स्वरूपमा सम्मान गर्न सिक्नुपर्छ, जान्नुपर्छ। यही सन्देश यो परिदृश्यले आज प्रमाणित गरेको छ। आदरणीय महानुभावहरू, उहाँहरू सबैलाई शत शत नमन छ, सम्मान छ। उहाँहरूको हृदयको हरि सधैँभरि जागिराखोस्। यो परिवारले रु 6,52,261 प्रदान गर्नुभएको छ। विशेष सम्मान छ, विशेष श्रद्धा छ। भगवानको सधैँभरि भक्तिभाव जागिराखोस्, सधैँभरि मन र मस्तिष्कमा ईश्वरप्रति आस्था राखेर रहिरहोस् र सँगै यसरी नै मानवीय मनको लागि मानवीय सेवाका निम्ति कर्म गर्ने वातावरण मिलोस्, हामी यही कामना गर्छौँ। परम पूज्य माताजीलाई विशेष विशेष आज यो घडीमा, यो क्षणमा हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आमाको आशीर्वाद सधैँभरि हामीलाई रहिरहोस्, हामी यो पनि कामना गर्छौँ। एउटा जोरदार तालीले सापकोटा परिवारलाई विशेष सम्मान। काठमाडौँ महानगरपालिका 16 बालाजु वनस्थलीबाट आमाको मन आमा आमै हो, आमाको मन आमा आमै हो, बाबा बाबा नै हो। जसले ताते ताते गरेर हुर्काउनु भयो, बढाउनु भयो, जसले आफूले नखाएर भए पनि सन्ततिलाई खुवाएर जीवन बाँच्न सक्ने प्रेरणा दिनुभयो, त्यस्ता बाबा आमालाई घरबाट निकालेर वृद्ध आश्रममा लगेर बसालिन्छ भने त्योभन्दा अपराध समाजमा केही पनि हुन सक्दैन। आमा बाबाहरू, म विशेष आग्रह गर्दछु, बाबा आमालाई सम्मान गर्न नसक्नेले आफूलाई पनि सम्मान गर्न जान्दैन र समाजलाई पनि केही दिन सक्दैन। यो सत्य कुरा तपाईँ हामीले देखेका छौँ, तपाईँ हामीले भोगेका छौँ। म विशेष आग्रह गर्दछु, आमा बाबाप्रति यसरी नै सम्मान गर्नुपर्छ, जसले ती नानी बाबु, ती बाबा आमा बस्ने एउटा कोठा निर्माण गर्ने सङ्कल्प गर्नुभएको छ, ब्राह्मण भोजनको लागि सङ्कल्प गर्नुभएको छ। आज तुलादानदेखि लिएर 84 पूजनको कर्म सकाउनु भएको छ। विशेष उहाँलाई सम्मान छ, श्रद्धा छ, उहाँको हृदयको हरि जागिरहोस् भन्ने कामना सहित अब एउटा भजन हामी श्रवण गरेर मात्रै कथामा प्रवेश। यो बीचमा श्रद्धेय महाकाल दिदी बहिनी समूह तारकेश्वरबाट रु 5315 प्रदान गर्नुभएको छ। एउटा छोटो भजन गुरुदेव, त्यसपछि अब यो हाम्रो दानदातालाई नचाउँ, त्यसपछि हामी कथामा प्रवेश गर्नेछौँ। यो बीचमा भुवन प्रकाश, हाम्रो एरेन्जर गायक भुवन प्रकाश बडुजीलाई एउटा भजन प्रस्तुतिको निम्ति म आग्रह गर्दछु। भुवनजी मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, मुसुक्क मुस्कुराउनु भने अझै राम्रो। एकपल्ट उहाँलाई जोरदार तालीले सम्मान गर्न आग्रह गर्दछु। भुवन प्रकाशजीलाई फेरि जोरदार ताली सम्मान। भजनसँगै नचाउँछौँ। सापकोटा परिवारको स्वागतको लागि एउटा भजन हामी प्रस्तुत गर्दैछौँ। जय होस्, विशेष सम्मान।
सम्पूर्ण उपस्थित रहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँ सबैजनालाई प्रणाम नमस्कार गरेँ। र आज यो पुण्य यो कार्य पशुपतिनाथको यो प्राङ्गणमा आफ्नो भजन प्रस्तुत गर्न पाउँदा म धेरै नै खुसी भएको छु। विशेष गरेर आयोजक कमिटीप्रति र यहाँ गुरुहरूप्रति अन्तर्हृदयदेखि धन्यवाद दिँदै म यहाँहरूको माझमा एउटा भजन प्रस्तुत गर्दैछु, श्रवण गर्नुहोला। बाबा पशुपतिनाथ, बाबा पशुपतिनाथ,